Hello and welcome back again. So आज चाहिँ हामी फेरि श्रमदान गर्न हिँडिरहेको अवस्था छ। त्यहाँ एउटा शहीद स्मारक पार्क बनाउने भन्ने एउटा योजना थियो, त्यहाँनिर गएर चाहिँ श्रमदान गर्न हिँडिरहेका छौँ। सो let's move है त गाइज, आजको के के हुन्छ।
टाउको स्टाइल कस्तो छ नि निकै बजारमा केटाहरूले बाल राखेको छ।
कस्तो खालको आमा, अझ जुरेली लिनुलाई सिर छैन, जुरेली छ यार। अबे डेन्जर, कस्तो खालको भाले यार, सिर चाहिँ छैन तर जुरेली चाहिँ छ क्या।
नि ऊ परोको भन्दै यो घाँस।
खतरा कुखुराहरू टन्नै पालेका छन्। के छ केटा, ठिक छ? रुख त यार, यो पुरानो बाटो, पहिला पहिला तल गाडीको बाटो नआउँदाखेरि चाहिँ ऊ अहिले त्यहाँ टेन्ट गरेर राखेको छ, यतातिर हिँडिन्थ्यो। पुरानो बाटो, राम्रो बाटो हो यार है। साथीहरूले उछिनेर गइसक्यो। कति आफ्नो काम गर्ने, कति योजनाको काम, आफ्नो योजना काम सम्पन्न गरिसकेपछि फेरि अर्काको योजनाकोमा चाहिँ हामी श्रमदान गर्न हिँडेको। पहिला पहिलातिर चाहिँ पानी घट्टामा पिठो पिन्ने, ढिँडो खाने चलन थियो, आजभोलि पो छैन। हो त्यो बेलाकोमा चाहिँ यो बाटो खुबै हिँडिन्थ्यो सानो सानो जाँदाखेरि चाहिँ। लाली गुराँसहरू पनि टन्नै रहेछ। लाली गुराँस भिन्दै खालको रुख छ त यार, अर्कै कलरको। 75। कस्तो हतियार लगाउने यार, नेवल कराउँछ यार। वेट कडा, चारैतिर हरियालीले छेक्यो ढाक्यो। कोहीले सम्पर्क गर्नु होला है। Come down, come down. यो चाहिँ यहाँ छोडिदिने, अनि हामी चाहिँ यसरी अगाडि बढौँ।
यहीँ सामान हुन कहाँ गएको पछि यहाँ।
Yes, let's go. कहिलेकाहीँ ट्र्याक्टरको सफर पनि गर्नुपर्छ क्या। शहीद स्मारक बन्दै गरेको ड्राइभिङ हालिसकेको रहेछ।
ग्याङस्टारहरू यता छन्। अब चाहिँ ढुङ्गा लोड गरिन्छ, लोड भएको छ। यो चाहिँ अब योजनामा जाँदैछ शहीद स्मारकको लागि। सो यहाँबाट अब मुभ हुन्छ हामी चाहिँ। सो ढुङ्गा पनि टन्नै रहेछ ल। अब यसो खोला त पुरै बुझ्दैछ क्या, यस्तो त हेर पहिला कस्तो दामी। यहाँ चाहिँ, यहाँ होइन तलतिर चाहिँ है क्या घट्टा, पानी घट्टाहरू थियो। कस्तो सङ्लो पानी छ क्या। कस्तो निलो पानी छ यहाँ। ट्र्याक्टरलाई पठाइयो, यसो घुम्न निस्कियो। अब फेरि यस्तो खाने बाटो यहाँबाट निकालेको लाली गुराँस टन्ने रहेछ होइन, यति बेला जानुपर्ने रहेछ र कारणवश चाहिँ अलि
अब यस्तो हुन्छ क्या, यता भुइँको पेसीको लाली गुराँसहरू झर्दै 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 जान्छ, माथि अब सिमाल राकोहरू फुल्दै जान्छ क्या। अब त्यो
सबैतिर हरियालीले ढक्क ढाकिसक्यो। लाली गुराँस झर्न नपाउँदै बर्खा लागेको अवस्था छ। के हो पहिला यहाँ ढलान गरेको रहेछ है क्या हो, सिमेन्टीले जमा जस्तो देखिन्छ त। सो अब हामी चाहिँ एकछिन माथि गएर चाहिँ लगभग हाम्रो गाउँदेखि यहाँ चाहिँ अलिकता लगभग आधी आधी घन्टा त्यस्तै हिँडेर लाग्छ कि, नजिकै हो। यसो अरूभन्दा नि यो ग्रिनरीमा छ नि, यो पशु पन्छीहरूको आवाज कस्तो आनन्द आउँछ क्या। कति धेरै बिरालो छ गाउँघरमा, यस्तो गरी पाल्छन् भैँसी।
कति लाग्यो भुइँको नै।
हो।
आफैलाई दुःख नै राम्रो।
एउटा 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ।
दिदीले नि भनिदेऊ,
यहाँ चाहिँ फर्म, भैँसी फर्म नै भन्नुपर्छ।
म भन्छु मामा भन्ने सम्झेर
12वटा छ भन्नुहुन्छ मालिकले।
ल है दिदी, यहाँ धारामा आएको नि त्यसै तुरन्त गएर तुरन्त गएको बेला आएको नि जान्छ है।
अब ऊ तलतिर छ, अहिले म देखाउँछु है त। यो गोठको भैँसी यहाँ दुईवटा रहेछ, हाल्ला नि फेरि।
ल लयो नि त
एउटा दुईवटा 3 4 5 6 7वटा, 7वटा भेटियो।
धारा लाउनु चाहिँ गजब रहेछ,
गजब छ यो घारा लाउने चाहिँ, चौरी जस्तो छ त,
सिङ चाहिँ दामी रहेछ क्या फेरि।
डरा छ।
Loading time, loading time.
गुडुङ गरेको छ। सो अहिले चाहिँ हामी पानी परेर यार यहाँ बसेको, यहाँ बस्ने ठाउँ बनाइदिएको रहेछ होइन। अब फेरि हल्का भिदो भयो जस्तो बस्छ, फेरि जानु लागि हाम्रो ग्रुप चाहिँ तल ट्र्याक्टर आएर बसेको छ तल। गाह्रो छ, पानी आयो भन्न नि भएको छैन होइन, गर्मी भयो भन्न नि भएको छैन। ड्युटी is duty. कडा छ के हो, खैर गयो जस्तो लाग्यो त यार। स्लोली स्लोली, ए पानी पनि भिदो भयो। यस्तै हो गाउँले जिन्दगी हो। यत्रो यत्रो ढुङ्गाहरू छ, कत्रो कत्रो ढुङ्गाहरू हो। डेन्जर छ त यहाँ भिरै। कस्तो स्लिपरी, कस्तो स्लिप खाइरहेछ। ओ माथितिर त भए पानी परिरहेछ ल, पर्छ। आजको काम बाई बाई, यो ठाउँलाई पनि छोडेर अब आजको चाहिँ बाई बाई भयो। यो हामी घरतिर लागिरहेको ट्र्याक्टरमा छौँ। यस्तो हल्लाइदिन्छ अनि। ग्रिनरी भाइब्स। जनताहरू यहाँ बसिरहेको अवस्था छ है। ट्र्याक्टर लोड भएको धेरै। के बालुवा हो? बालुवा हाल्यो भने तान्ने रहेछ नि।
बालुवाले खसिन दिन्न कि।
अग्लो भएर हो।
त्यो ढुस्का फालिदिनु पर्ने छ नि।
त्यसलाई
बाटै डाउन गर्नुपर्छ दाइ, त्यो परबाटै डाउन गयो भने तपाईँको लागि हुन्छ।
मोटुबाट उठ्ने त हँसेर उठे जस्तो गयो।
हामी चाहिँ अब आइडिया चाहिँ यो रहेछ, बालुवा हाल्नुपर्ने रहेछ। ल्याउँदैछन्, ले चाहिँ ल्याउँदैछन्। सो बिच बिचमा चाहिँ यात्राहरूमा कठिन हुन्छ हौ, यात्रा गर्न कठिन छ। यहाँ चाहिँ यसो पानी पर्दाखेरि डेन्जर पानी पर्दै कि काम गरेर आउने क्रममा चाहिँ यहाँ आउँदा चाहिँ आनन्द आउँछ कि। यहाँ मन्दिरहरू पनि छ, टक्क डाँडा छ है। पहिला पहिला चाहिँ यहाँ सरस्वती पूजा हुन्थ्यो, एउटा यहाँ दुईवटा, तलको तिनवटा, यस्तो बबाल रुख छ, त्यहाँ चाहिँ पूजा हुन्थ्यो। के पूजा रहेछ यहाँनिर चाहिँ, रमाइलो छ गाउँमा पनि। तर यो पानीले डिस्टर्ब गर्छ क्या यार। यहाँबाट चाहिँ सही देखिने रहेछ त्यो रुख, कति वर्ष पुरानो भयो क्या यो रुख चाहिँ। ऐँसेलु बल्ल फल्न थालेछ। ओ ऐँसेलु। यहाँ चाहिँ कफी सप बनाउनु पर्ला, बनाउनु लागेको छ। कफी सपै हो क्या। त्यो पानी धेरै लङ टाइमसम्म परिरह्यो। अब हामी चाहिँ घरतिर लाग्दिने हो। यता पनि काम हुँदैछ। पुरा गाउँमा यो वर्ष चाहिँ टोटल्ली कन्स्ट्रक्सनको काम चाहिँ भइरहेको छ क्या, एकदम खतरा चाहिँ। सो यो त यहाँ आएर चाहिँ फेरि, यो यहाँ आएर चाहिँ फेरि हो, जा जा जा, माथिसम्म लगिदिएको त फेरि यहाँ आएर। यहाँ पनि पुरा कन्स्ट्रक्सनको काम हुँदैछ, त्यो च्याम्बर बनाउने भनेर गर्दाखेरि गाउँभरि चाहिँ एकदम विकासको कामहरू भइरहेको छ। विकास हुनु खुसीको कुरा, राम्रो कुरा है एकदम। ब्याकअप यस्तो पारितिर त पुरा डेन्जर उडाइरहेछ, हिउँ परिरहेछ क्या बाबा, के हो यस्तो। ओहो, गाउँघरमा चाहिँ यस्तो हरियाली सागसब्जीहरू चाहिँ खान पाउँछ कि। वाउ। सो फेरि स्ट्रबेरीले फल फुल फुल्दैछ। आजलाई चाहिँ यति नै, छोटो भिडियो भए पनि हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई।